जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 520औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। गृह मन्त्रालय र अन्तर्गतका निकायहरूबीच जिम्मेवारीप्रति प्रतिबद्ध, पारदर्शी एवं नतिजामा उत्तरदायी बनाउन हालै आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। गत श्रावण 32 गते माननीय गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यमा मन्त्रालयमा आयोजित एक कार्यक्रममा गृह सचिव एकनारायण अर्याल र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालका साथसाथै नेपाल प्रहरीका महानिरीक्षक तथा गृह मन्त्रालय मातहतका अन्य निकायहरूका प्रमुखहरूसँग पनि कार्य सम्पादन सम्झौता भएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरको सातौं स्थापना दिवस संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही भाद्र 6 गते बाहिनी मुख्यालयमा आयोजित विशेष समारोहमा महानिरीक्षक अर्यालले कर्तव्य पालनाको सिलसिलामा प्राण उत्सर्ग गर्ने अमर शहीदहरूको सम्झनामा पुष्पगुच्छाका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो पश्चात पानसमा दीप प्रज्वलन गरी समारोहको समुद्घाटन गर्नुहुँदै महानिरीक्षक अर्यालले वीरगति प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूका परिवारजनलाई दोसल्ला ओढाई सम्मान गर्नुका साथै संगठनलाई सहयोग पुर्याउनु हुने विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा उहाँले बाहिनी तथा मातहतका कार्यालयहरूमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई नगद तथा प्रशंसापत्र सहित पुरस्कृत गर्नुका साथै अवकाशप्राप्त सशस्त्र प्रहरीहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। स्थापना दिवसको अवसरमा सकल दर्जालाई शुभकामना दिनुहुँदै महानिरीक्षक अर्यालले अमर सशस्त्र प्रहरीहरूको रगत तथा अवकाशप्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको त्याग र तपस्याबाट संगठन आजको दिनसम्म आइपुगेको स्मरण गर्नुहुँदै संगठनमा कार्यरत रहँदा इमान्दार भई कार्यक्षेत्रमा अहोरात्र खटिन र प्राप्त जिम्मेवारीलाई सक्रियतापूर्वक सम्पन्न गर्न कार्यक्षेत्रमा अझै बढी जोस, जाँगर र क्षमताका साथ देश र जनताको सुरक्षाका खातिर लागिरहन निर्देशन समेत दिनुभएको थियो। सो अवसरमा उक्त बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने बाहिनी तथा मातहतमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूले विविध सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। बाहिनीको स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गर्नुका साथै विभिन्न धार्मिक स्थलहरूको सरसफाई समेत गरिएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दावासिनी बाहिनी मुख्यालय रूपन्देहीको सातौं स्थापना दिवस संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही भाद्र 7 गते बाहिनी मुख्यालयमा आयोजित विशेष समारोहमा महानिरीक्षक अर्यालले विभिन्न खेलकुद तथा व्यावसायिक ज्ञान प्रतियोगितामा विजयी हुने सशस्त्र प्रहरी कर्मचारीहरूलाई ट्रफी र प्रमाणपत्रका साथ उत्कृष्ट कार्य गर्ने बाहिनी मातहतका कार्यालयहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा महानिरीक्षक अर्यालले स्थापना दिवसको अवसरमा बाहिनी तथा मातहतमा कार्यरत सकल दर्जालाई शुभकामना दिनुभएको थियो भने सो अवसरमा बाहिनी मातहतका विभिन्न इकाइहरूको स्थलगत निरीक्षण समेत गर्नुभएको थियो। कार्यक्रममा उक्त बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि कुमार खत्रीले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने बाहिनी तथा मातहतमा कार्यरत सकल दर्जाका राष्ट्रसेवकहरूले विविध सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरेका थिए। सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल यही भाद्र 11 गतेदेखि 14 गतेसम्म मित्र राष्ट्र चीनको बेजिङमा सञ्चालन हुने Great Wall 2024 International Counter Terrorism Symposium विषय कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उक्त कार्यक्रममा सहभागिताका लागि अतिरिक्त महानिरीक्षक पौडेलसँगै सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङ र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक किरण ढुङ्गाना समेत यही भाद्र 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएको हो। एसियन फुटबल कन्फेडरेसन एएफसीको आयोजनामा यही अगस्त 25 देखि मलेसियाको लिकास स्टेडियममा सञ्चालन हुने एएफसी वुमेन्स क्लब च्याम्पियन्स लिगमा सहभागी हुन नेपाल ए.पि.एफ. क्लबका महिला फुटबल टिमका खेलाडीहरू, प्रशिक्षक एवं अफिसियलहरूलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले खेल सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभएको छ।
यही भाद्र 5 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक गौतमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिताहरूले व्यक्तिगत जीवनमा मात्र नभई संगठनको छवि उच्च बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुँदा उच्च मनोबलका साथ अनुशासित ढङ्गबाट खेल कौशल प्रदर्शन गर्दै विजयी हुन सम्पूर्ण खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत प्रशिक्षक एवं खेलाडीहरू तथा अन्य राष्ट्रसेवकहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी अतिरिक्त महानिरीक्षक गौतमले राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 6 गणपति तालिमको यही भाद्र 9 गते प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै तालिम सफलताको शुभकामनासहित प्रथम प्रवचन गर्नुभएको छ। कार्यक्रममा सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी लगायत प्रशिक्षक एवं प्रशिक्षार्थीहरूको समेत उपस्थिति रहेको थियो। यसअघि यही भाद्र 7 गते अतिरिक्त महानिरीक्षक गौतमले विदेश तालिममा सहभागी हुन मित्र राष्ट्र चीनतर्फ जान लाग्नुभएका सशस्त्र प्रहरी अधिकृतलाई तालिम सफलताको शुभकामना सहित एक कार्यक्रमका बीच हार्दिक विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्म प्रधान कार्यालय सुरक्षाको 21औं वार्षिक उत्सव विशेष समारोह नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही भाद्र 11 गते गुल्ममा आयोजित कार्यक्रममा नायब महानिरीक्षक प्रधानले विभिन्न खेलकुद प्रतियोगितामा विजयी खेलाडी राष्ट्रसेवकहरूलाई र वर्षभरि उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुका साथै वार्षिक उत्सवको अवसरमा शुभकामना मन्तव्य दिनुभएको थियो। यसैगरी मद्दती तथा सेवा गुल्म काठमाडौँको चौथो वार्षिक उत्सव समारोह पनि यही भाद्र 11 गते नायब महानिरीक्षक प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। गुल्ममा आयोजित वार्षिक उत्सव विशेष कार्यक्रममा उहाँले उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुका साथै सकल दर्जालाई शुभकामना दिनुभएको थियो। सो अवसरमा राष्ट्रसेवकहरूद्वारा विविध सांस्कृतिक तथा साङ्गीतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय अन्तर्गत रहेको आश्रित गुल्म बागलुङको पाँचौं स्थापना दिवस सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही भाद्र 2 गते गुल्ममा आयोजित वार्षिक उत्सव विशेष समारोहमा विभिन्न प्रतियोगिताहरूमा विजयी खेलाडीहरू तथा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुका साथै गुल्मलाई सहयोग पुर्याउन हुने व्यक्तित्वहरू तथा अमर सशस्त्र प्रहरीका आश्रित परिवारजनहरूलाई सम्मान गरिएको थियो। स्थापना दिवसको अवसरमा सरसफाई कार्यक्रम साथै विविध सांस्कृतिक कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गण रक्तकाली सुर्खेत र नम्बर 33 गण त्रिपुरा जुम्लाले आफ्नो युनिटको स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दुर्गा प्रसाद भट्टराईको प्रमुख आतिथ्यमा उक्त गणहरूमा आयोजित वार्षिक उत्सव विशेष समारोहमा विभिन्न खेलकुद प्रतियोगिताहरूमा विजयी खेलाडीहरू तथा वर्षभरिमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुका साथै अमर सशस्त्र प्रहरीका आश्रित परिवारजनहरूलाई सम्मान गरिएको थियो। स्थापना दिवसको अवसरमा उक्त गणहरूले सप्ताहव्यापी कार्यक्रमको आयोजना गर्दै रक्तदान कार्यक्रम, वृक्षारोपण तथा सरसफाई लगायतका कार्यक्रमहरू समेत आयोजना गरेको सम्बन्धित गणहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर, प्राविधिक तालिम शिक्षालय पथलैया, पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिम तथा अनुशिक्षणहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः विनोद राज श्रेष्ठ, प्रवीण कणेल, माधव प्रसाद पौडेल, राजेन्द्र खड्का, सूर्यबहादुर सेन ओली र प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रमोद कुमार शाह तेलीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। कास्की जिल्ला रूपा गाउँपालिका 6 स्थित रूपाज्योति माध्यमिक स्कुलमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणकालिका कास्कीबाट परिचालित टोलीले मनसुनजन्य प्राकृतिक प्रकोप न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कक्षा सञ्चालन गरेको बाहिनीले जनाएको छ।
मौसम अनुसार हुन सक्ने विभिन्न विपद, प्रकोप तथा महामारी एवं डेंगी रोगको प्रकोप बढ्दो क्रममा रहेको वर्तमान अवस्थामा उक्त प्रकोप तथा महामारीको असर न्यूनीकरणका लागि समुदायमा आयोजना हुने विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरू सहभागी भई निरन्तर समन्वय, सहकार्य एवं हातेमालो गरिरहेका छन्। देशभरका विभिन्न इकाइहरूबाट जनशक्ति परिचालित भई आफ्नो युनिटको जिम्मेवारी क्षेत्रभित्रका विभिन्न धार्मिक तथा सार्वजनिक स्थानहरूको सरसफाई, खुल्ला स्थानहरूमा वृक्षारोपण, विषयगत जनचेतनामूलक प्रशिक्षण कक्षाहरू, रक्तदान कार्यक्रमहरू सञ्चालन गरेको सम्बन्धित इकाइहरूले जनाएका छन्। जर्ने पूर्णिमा तथा रक्षाबन्धनको अवसरमा सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 1 स्थित दुधकुण्ड पोखरीमा लाग्ने मेला सुरक्षार्थ सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सोलुखुम्बुबाट परिचालित टोलीले मेला अवधिभर सुरक्षाको व्यवस्था मिलाएका छन्। समुद्री सतहबाट करिब 4600 मिटरको उचाइमा रहेको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलको रूपमा परिचित उक्त दुधकुण्ड पोखरीमा हरेक वर्ष लाग्ने मेलामा कुनै घटना हुन नदिन सशस्त्र प्रहरी राष्ट्रसेवकहरू अहोरात्र परिचालित भई सुरक्षा प्रदान गर्नुका साथै मन्दिर सरसफाई एवं स्वास्थ्यकर्मीहरूद्वारा निशुल्क स्वास्थ्य चेकजाँच तथा औषधि वितरण गरिएको गुल्मले जनाएको छ।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
सशस्त्र प्रहरी बल नेपालको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदको लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरूको गुणात्मक परीक्षा यही भाद्र 17 गतेदेखि सञ्चालन हुन गइरहेको हुँदा उत्तीर्ण उम्मेद्वारहरूलाई जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। सम्पूर्ण ग्रुपको टिओ परीक्षा भाद्र 17 गते बिहान 9 बजेदेखि र आइओ परीक्षा भाद्र 18 गते बिहान 9 बजेदेखि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा सञ्चालन हुनेछ। जीटीओ परीक्षा भाद्र 18 गते बिहान 7 बजेदेखि राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालन हुनेछ। र बोर्ड कन्फरेन्स परीक्षा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा भाद्र 28 गते र आश्विन 11 गते बिहान 7 बजेदेखि सञ्चालन हुनेछ। सूचना सम्बन्धी कुनै दुविधा भएमा 01 524 9024 मा सम्पर्क गर्न सक्नुहुनेछ। मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, काठमाडौँ।
दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
सिन्धुली जिल्ला गोलन्जर गाउँपालिका 1 कुडुले स्थित मध्य पहाडी लोकमार्गमा हलेसीबाट भक्तपुरतर्फ आउँदै गरेको हाइलेक्स सवारी साधन अनियन्त्रित भई सडकबाट तल सुनकोशी नदी किनारमा खसेर भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुर्कोटबाट परिचालित गोताखोर सहितको टोलीले अन्य निकायहरूसँग सहकार्य गर्दै एकजनालाई घाइते अवस्थामा जीवितै उद्धार गरेको छ भने नदीभित्रबाट सवारी साधन फेला पारी निकाल्नुका साथै बेपत्ता भएकाहरूको खोजी कार्य गरिरहेको सो इकाइले जनाएको छ।
पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको UP 53 AFT 7623 भारतीय नम्बर प्लेटको यात्रुवाहक बस तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका 4 स्थित आबु खैरेनी मुगलिन सडक खण्डमा पर्ने ऐना पहरा स्थित मर्स्याङ्दी नदीमा यही भाद्र 7 गते दुर्घटना हुँदा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कोरिन्टार र नम्बर 23 गण मनोकामना भानु तनहुँबाट परिचालित टोलीले अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गरी घाइतेहरूको जीवितै उद्धार गर्नुका साथै मृतकहरूको शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको शिक्षालयले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित गोताखोर सहितको टोलीले पोखरा महानगरपालिका 7 ड्याम साइट स्थित फेवातालमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिको खोज तलासका क्रममा शव रिकभर गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको गणले जनाएको छ।
हालै निरन्तर भइरहेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरूमा आएको बाढी, पहिरो तथा डुबानका घटनाहरूमा सशस्त्र प्रहरी बल नेपालका नजिकका इकाइहरूबाट उद्धारक राष्ट्रसेवकहरू परिचालित भई अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै उद्धार तथा व्यवस्थापनका कार्यहरू निरन्तर गरिरहेका छन्। यसै क्रममा काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 4 र 6 को सिमानामा पर्ने गोरेटो बाटोमा रुख ढली अवरुद्ध भएको बाटो सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित टोलीले अवरोध हटाई बाटो सुचारू गराएको उक्त गणले जनाएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 सानो भर्याङ स्थित काठ उद्योगमा गत साउन 29 गते भएको आगलागी सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँबाट परिचालित टोलीले अन्य सुरक्षा निकाय, दमकल तथा स्थानीय बासिन्दासँगको समन्वयमा उक्त आगलागी नियन्त्रणमा लिएको गणले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधि।
सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही भाद्र 1 गतेदेखि 10 गतेसम्मको अवधिमा करिब 6 करोड 83 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 1 करोड 37 लाख, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 3 करोड 47 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतबाट 2,69,000, नम्बर 5 विन्ध्यवासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 1 करोड 25 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा सो मातहतका इकाइहरूबाट 69,98,000 भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालय स्थित सीमा सुरक्षा विभागले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म मटिअर्वाबाट परिचालित टोलीले बारा जिल्ला कलैया उपमहानगरपालिका 10 मटिअर्वा सीमा इलाकामा भारतबाट नेपालतर्फ आउँदै गरेको एक व्यक्तिको साथबाट करिब 91 ग्राम खैरो हिरोइन जस्तो देखिने अवैध लागु औषध बरामद गरी आवश्यक कारवाहीका लागि उक्त लागु औषधसहित निजलाई जिल्ला प्रहरी कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट परिचालित टोलीले धनकुटाबाट सुनसरीतर्फ आउँदै गरेको टाटा सफारी गाडीमा लोड गरी ल्याउँदै गरेको अवस्थामा प्रतिबन्धित लागु औषध करिब 116 केजी सहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि निजहरूलाई उक्त सवारी साधन तथा बरामद लागु औषधसहित जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाएको गणले जनाएको छ। करिब 116 केजी गाँजासहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि निजहरूलाई उक्त सवारी साधन तथा बरामद लागु औषधसहित जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाएको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपालको ए.पि.एफ. फुटबल क्लबले हालै मित्र राष्ट्र भारतको सिक्किममा सम्पन्न Khyogel Sir Tashi Namgyal Memorial Independence Day Tournament 2024मा दोस्रो स्थान हात पार्दै नगद भारु 50,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएको छ। Khyogel Sir Tashi Namgyal Memorial Independence Day Tournament 2024मा दोस्रो स्थान हात पार्दै नगद भारु 50,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालको महिला फुटबल सम्बन्धी वृत्तचित्र, स्वीकार गर्नुहोस्।
खेलाडीहरू राष्ट्रका गहना अनि अन्तर्राष्ट्रिय स्तरका पहिचान हुन् भन्ने तथ्यलाई हृदयगम गरी सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै विशेष अभिरुचिका साथ खेलकुदको संस्थापक विकासलाई निरन्तर जोड दिँदै आइरहेको छ। खेलकुद र स्वास्थ्य एक अर्काका परिपूरक हुन् भन्दा अत्युक्ति नहोला। भनिन्छ, स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्कको बास हुन्छ। यसै तथ्यलाई शिरोधार्य गर्दै संगठनलाई आवश्यक पर्ने दक्ष जनशक्ति विकासको लागि खेलकुदको अहम भूमिका हुने कुरामा दुई मत रहन सक्दैन। यस संगठनले खेलकुदमा आफ्ना अधिकृत तथा जवानहरूको अभिरुचि बढाउने उद्देश्यले समय समयमा विभिन्न खेलहरू आयोजना गर्ने गरेको सर्वविदितै छ। यसबाहेक राष्ट्रमा छरिएर रहेका उत्कृष्ट खेलाडीहरूको पहिचान गरी संगठनमा आबद्ध गराई उनीहरूको वृत्ति विकास तथा सफल खेलाडी उत्पादन गरी राष्ट्रलाई खेलकुद क्षेत्रमा योगदान पुर्याउने हेतुका साथ खेलकुदका पूर्वाधारहरू स्थापना तथा विकास समेत गर्दै आइरहेको छ। विक्रम सम्वत 2061 साल वैशाख 31 गते विधिवत स्थापना भएको यस क्लबमा अहिले विविध विधाका खेलहरूमा निरन्तर अभ्याससँगै विभिन्न प्रतियोगिताहरू समेत सञ्चालन हुने गरेका छन्। यसै क्रममा नेपाल ए.पि.एफ. क्लबले स्थापना कालदेखि नै फुटबललाई समावेश गरी विक्रम सम्वत 2065 सालमा पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग प्रतियोगितामा सहभागिता जनाएको थियो। विक्रम सम्वत 2063 सालदेखि सशस्त्र प्रहरी बल नेपालमा नेपाल ए.पि.एफ. क्लबले औपचारिक रूपमा विविध खेलहरूका साथसाथै महिला फुटबललाई पनि औपचारिकता प्रदान गरी क्लबमा समावेश गराई राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाएको थियो। नेपाल ए.पि.एफ. महिला फुटबल टिमले सुरुवाती समयदेखि नै कुशल प्रदर्शनीका साथ विपक्षीलाई आफ्नो प्रभावमा पार्न सफल हुँदै आइरहेको छ। नेपाल ए.पि.एफ. क्लबका महिला फुटबल खेलाडीहरू रहेको राष्ट्रिय महिला फुटबल टिमले प्रथम पटक 2011 डिसेम्बर 12 देखि 23 सम्म बंगलादेशमा आयोजना भएको साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा सहभागिता जनाई रजत पदक हात पार्न सफल भएको थियो भने यसलाई निरन्तरता दिँदै दोस्रो र तेस्रो साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा समेत रजत पदक हासिल गरेको थियो। त्यसैगरी दशौं साफ प्रतियोगितामा काँस्य पदक र 11औं साफ प्रतियोगितामा रजत पदक हासिल गरेको थियो। नेपाल सरकार गृह मन्त्रालयबाट स्वीकृति प्राप्त भई वैदेशिक प्रतियोगितामा सहभागी समेत भइसकेका छन्। विक्रम सम्वत 2080 साल फागुन 7 गतेदेखि 17 गतेसम्म साउदी अरबमा सञ्चालन भएको वाफ वुमेन्स च्याम्पियनसिप खेलमा अनिता बस्नेत, हिरा कुमारी भुजेल, अनिता केसी र निशा ठोकरले सहभागिता जनाएका थिए। त्यसैगरी 2080 मङ्सिर 22 देखि 2081 वैशाख 10 सम्म भारतमा सञ्चालन भएको इन्डियन लिगमा गीता राणा र अन्जिला तुम्बापो सुब्बाले सहभागिता जनाइसकेका छन् भने
2080 पौष 16 देखि 2082 आषाढ 16 सम्म फ्रान्समा सञ्चालन हुने फ्रान्स महिला लिगमा सावित्रा भण्डारीले आफ्नो खेल प्रदर्शन गरिरहेकी छिन्।
नेपाल ए.पि.एफ. क्लबमा आबद्ध महिला फुटबल खेलाडीहरूले छोटो समयमा नै छुट्टै पहिचान बनाउन सफल भएका छन्। नेपाल ए.पि.एफ. क्लबका महिला खेलाडीहरू सहभागी रहेको राष्ट्रिय महिला फुटबल टिमले राष्ट्रिय स्तरमा 16 स्वर्ण, 6 रजत र 2 काँस्य गरी 24 पदक र अन्तर्राष्ट्रिय स्तरमा 1 स्वर्ण र 1 रजत गरी 2 पदक प्राप्त गरेको छ। यसैगरी एसियन फुटबल कन्फेडरेसन एएफसीको आयोजनामा मलेसियामा 2081 भाद्र 9 देखि 15 सम्म सञ्चालन हुने एएफसी वुमेन्स क्लब च्याम्पियनसिप लिगमा सशस्त्र प्रहरी बल नेपाल ए.पि.एफ. क्लबको महिला फुटबल टिम छनौट भई खेल प्रदर्शन समेत गरिसकेको छ। सशस्त्र प्रहरी बल नेपालले खेलकुदको माध्यमबाट राष्ट्र एवं संगठनको प्रतिष्ठा अभिवृद्धि गर्न आफ्नो सीमित साधन र स्रोतका बावजुद पनि खेलकुद र फौजी जीवन बीचको सम्बन्धलाई उजागर गर्दै आएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन हुने विभिन्न खेलकुद प्रतियोगिताहरूमा सहभागी गराउने उत्कृष्ट खेलाडीहरू उत्पादनका लागि योगदान पुर्याउने उद्देश्यले सशस्त्र प्रहरी बल नेपालले स्थापना गरेको नेपाल ए.पि.एफ. क्लबले महिला तथा पुरुष इभेन्टका फुटबल सँगसँगै volleyball, cricket, baseball, handball, badminton, lawn tennis, athletics, boxing, karate, taekwondo लगायतका विभिन्न खेल विधाहरूमा उत्कृष्ट खेलाडी उत्पादन गर्ने प्रयास निरन्तर गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि निरन्तर लागि पर्ने नै छ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ, सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि।